गुप्तेश्वर गुफा कुनै सामान्य गुफा होइन, यो 7 तले गुफा हो, विशाल, गहिरो र रहस्यमय। कुश्मा नाम सुन्नासाथ दिमागमा के आउँछ? बञ्जी जम्प हैन त? देशभरिका घुम्न मन पराउने नेपालीहरूका लागि कुश्मा नयाँ नाम होइन, तर अचम्म के छ भने धेरैलाई अझै पनि कुश्मा पर्वत जिल्लामा पर्छ भन्ने थाहा नै हुँदैन। अब सोच्नुहोस् त, जसलाई ठाउँको नाम नै थाहा छैन उसलाई त्यहाँका लुकेका गन्तव्यहरूको बारेमा कसरी थाहा होला? त्यसैले धेरैजसो मानिसहरू बञ्जी गर्छन्, फोटो खिच्छन् अनि फर्किन्छन्, तर उनीहरूलाई थाहा नै हुँदैन उनीहरूले कुश्माको आधा सौन्दर्य छुटाइरहेका हुन्छन्। यदि तपाईँ बञ्जी जम्प वा हार्नेस जिपलाइनसम्म पुग्नु भएको छ भने म तपाईँलाई एउटा सानो रहस्य भन्छु। केवल 5 मिनेट हिँड्नुहोस्, हो मात्र 5 मिनेट, अनि तपाईँ पुग्नुहुन्छ गुप्तेश्वर गुफा। यति नजिक तर यति ओझेलमा, न प्रचार न चर्चा, मानौ कुश्माले आफ्नो एउटा रहस्य लुकाएर राखेको छ।
यति बेला बन्जीबाट म हिँड्दै हिँड्दै गुप्तेश्वर गुफाको लागि बाटो तय गरेको छु। यहाँबाट 3 मिनटमा गुप्तेश्वर गुफा पुग्न सकिन्छ भनेर लेखिएको छ, 3 देखि 5 मिनटमा। हुन त गुप्तेश्वर गुफा 2-3 वटा बाटोबाट पुग्न सकिन्छ, तर आज म तपाईँहरूलाई अहिले बन्दै गरेको बाटो होइन, जहाँ शिव पार्वतीको स्ट्याचु निर्माण गर्ने भनेर यहाँ काम पनि भइरहेको छ, त्यो बाटो म तपाईँलाई लिएर जान्छु आज। तर यद्यपि त्यो बाटो अझैसम्म खुलिसकेको छैन, अन्य बाटो पुरानो बाटोहरू भएर गुफा जानुपर्ने हुन्छ। अलिकति छिटो पुग्नका लागि म त्यो बाटो प्रयोग गर्दैछु भने अहिले फर्किने बेलामा तपाईँलाई एउटा बाटो होइन, जो पुरानो बाटो थियो त्यो बाटो पनि म तपाईँलाई देखाउँछु। र अहिले भने यही बाटो यहाँबाट बन्जी त्यहाँ पारी छ, मैले देखाइहालेँ, यही सडक पिच छ, तपाईँ यहाँबाट आएर गुफा जान सक्नुहुन्छ। यो सडक प्रयोग गर्दै तपाईँ यहाँ हाइवेमा निस्कन पनि सक्नुहुन्छ होइन, बागलुङ जानुहुन्छ भने अथवा पोखरा जानुहुन्छ भने यो बाटो हुँदै तपाईँ निस्कन सक्नुहुन्छ। अहिले म चाहिँ गुप्तेश्वर गुफाको लागि बाटो तय गरिरहेको छु है त। चराको आवाज सुनौँ है, कोइलीको आवाज सायद यहीँ हुनुपर्छ। सुन्नु भएन, कति आनन्द आउँछ। हामी यो बन्दै गरेको शिश महलमा जाँदैछौँ है। यहाँबाट उड्यो चरा, गण्डकी नजिक देखिन्छ। यहाँको संरचना कस्तो छ एकचोटि हेरौँ न। यहाँबाट बन्जी पनि देखिन्छ है, यहाँबाट बन्जी देखिन्छ। ऊ बन्जी हेरौँ है एकचोटि, देख्नुभयो बन्जी? दामी देखिन्छ होइन, त्यो बन्जी हो। अहिले चाहिँ बन्जी गरिरहेको छैन होला है मान्छेहरू। यो भइहाल्यो, पारीको बलेवा भइहाल्यो होइन। अनि बागलुङ पर्छ पारीको, तल काली बगेको देखिहाल्नुभयो होइन। यो चाहिँ शिशमहल। संरचना बन्ने भने त व्यापक हुन्थ्यो पर्यटनको लागि होइन, टुरिज्मको लागि, तर खै अब कहिले बन्छ थाहा छैन। अब यस्तै छ, अब बन्ला होप होइन। नयाँ सरकार आएपछि अब के गर्छ, बनाउँछ कि अब यसलाई के गर्छ भन्ने कुरा हेर्न बाँकी छ। अहिले मैले माथिबाट खिचेको चाहिँ यो गुर्जो होइन, यो उसहरूको यो सिफु कम्पनी हो, यो चाइनिज कम्पनी हो। यहाँ गाउँघरको त्यो जडीबुटीहरू, गुर्जो गानोहरू होइन, चुत्रो, यसरी चाहिँ त्यो कम्पनी हो।
त्यसले यसरी त्यहाँबाट ल्याएर किन्छ किसानहरूबाट। अनि यहाँ चाहिँ त्यसको पहिलो चरणको काम चाहिँ यहाँ हुन्छ है, यसरी कालीको छेउमा हैन। एकपटक फेरि काली हेरौँ न, यसरी हेऱ्यो नि, अनि के छ त, बन्जी, कालीगण्डकी, अनि त्यो तल कालीगण्डकी लोकमार्ग हैन, यहाँ पनि छ। मैले अघि भनिहालेँ, बन्दै गरेको शिव पार्वतीको स्ट्याचुको यो संरचनाभित्र नै छु म हैन। त्यहाँ माथि बन्दैछ भनेको नि लामो समय भइसक्यो है। पुराना संरचनाहरू भग्नावशेष हुने बेला भइसक्यो, अनि नयाँ थप्ने पुरानो बिग्रने गऱ्यो भने त्यसको अर्थ पनि हुँदैन। अब यसलाई एकैचोटि बजेट दिएर काम गर्न सक्यो भने यसले हैन यो पर्वतको टुरिज्मको लागि अथवा धर्म, जसले हिन्दू धर्ममा आस्था राख्छ अथवा धर्ममा आस्था नराख्नेहरूका लागि पनि यो घुम्ने गन्तव्य गजबको बन्न सक्छ। हामी गुप्तेश्वर गुफा परिसरमै छौँ। यो पछि गुप्तेश्वर गुफालाई नै हस्तान्तरण गर्ने अथवा एउटा बनाएर अगाडि बढ्ने भन्ने कुरा पनि छ। यो गुफा यो प्रकृतिले दिएको अलौकिक गुप्तेश्वर गुफा हो हैन। अनि यो संसारकै लामो भनेर पनि दाबी गरिएको छ। र अहिले हामी यो सिसमहलको परिसरमा छौँ। पछाडि हैन कालीगण्डकी बगिरहेको छ, पहाडहरू छ, गजबको छ दृश्यहरू। तपाईँलाई चाहिँ एकान्त मनपर्छ भने आउनुहोस् भन्न चाहन्छु, किनकि यो हामीले केही समयदेखि पर्वतको विभिन्न ठाउँहरूलाई एक्सप्लोर गरिरहेका छौँ। हिडन भनेको मतलब देखिएको तर विस्तृतमा नदेखिएका कुराहरूलाई पनि देखाउन, पर्यटकसम्म पुर्याउन हैन। सबैलाई यो मन नपर्न पनि सक्छ, तर सबैलाई मन नपर्न सक्छ भन्ने पनि छैन, केहीलाई त मन पर्न सक्छ। केहीजना मात्र पनि आइदिनु भयो भने पर्वतको लागि राम्रो हो नि त हैन, र तपाईँहरूको लागि पनि राम्रो हो। आउनु होला, गजब छ है। म हिँडिरहेको छु, अब गुप्तेश्वर गुफातिर लागौँ है।
यसको वास्तविक लम्बाइ कति छ आजसम्म कसैले ठ्याक्कै भन्न सकेको छैन, किनकि अन्तिम बिन्दुसम्म कोही पुगेकै छैन। भित्र पस्दा यस्तो लाग्छ मानौ तपाईँ कुनै अर्को संसारमा छिर्नुभयो। चिसो हावा, अँध्यारो बाटो अनि एक प्रकारको अनौठो शान्ति। धार्मिक रूपमा पनि यसको आफ्नै महत्त्व छ। धार्मिक रूपमा पनि यसको आफ्नै महत्त्व छ। विश्वास गरिन्छ यहाँ भगवान शिव र माता पार्वतीले तपस्या गर्नुभएको थियो।
यो अलौकिक छ र संसारको सबभन्दा लामो गुफाको रूपमा हामीले दावा गरेका छौँ। पुरातत्व विभागमा, पर्यटन विभागमा पनि यसको कुराहरू पुगिसकेको छ र यो 7 तले हो, जो यहाँहरूले देख्न सक्नुहुन्छ भिडियोमा पनि। र यो सबभन्दा लामो, यसको अन्तिम अवस्था, अन्तिम बिन्दुसम्म अहिलेसम्म पुगेको छैन। 3 किलोमिटर सुरुबाट 3 किलोमिटरसम्म पुगेको छ र करिब 1 किलोमिटर।
त्यसैले साथीहरू, अर्को पटक कुश्मा आउँदा बन्जी मात्रै गरेर नफर्किनुहोस्, त्यो 5 मिनटको बाटो हिँड्नुहोस्। सायद तपाईँले खोजिरहेको शान्ति, रहस्य र अनुभव त्यही लुकेको पो छ कि।
ए ढुङ्गा निकालेर स्याट वाल
वाल माथिसम्मै लगाइदियो भने त गुफा संरचना नि बस्थ्यो होइन।
संरचना
पछि त माथिबाट अस्ति नै एकचोटि आएको थियो कि पहिरो, पहिला पहिला दुई तिनचोटि।
दुई तिनचोटि धेरैचोटि आयो नि, बर
त्यत्रो ठुलो आयो भने त यो त संरचना त यहाँबाट त असर गर्छ नि त गुफालाई।
पुरै लान्छ नि।
अनि हजुरले भने जस्तै यो ढुङ्गा त यसलाई फुटाएर होइन वाल लगाइदिनु।
स्याट वाल मजाको ठुलो वाल लगाइदिएर बाटो स्वाट्ट बनायो भने त पुललाई नै संरक्षण हुन्थ्यो।
हो,
अब पुल पनि अब गइसकेको छ, जाली हाल्दा हाल्दा हैरान छ।
यताबाट बागलुङतिरबाट आउनेहरू यताबाट आउनुहुन्छ होइन, त्यो साइडबाट यता यो बाटो भयो होइन।
यो बाटो यता आउँदैन, कोही कोही बेला नि आउँछ। अब यता बाटो यो पहिरोले लगिदियो कि
कोही फेरि लैदेखा पहिरोले, कोही फेरि यता यो अब सिँढी जस्तो यो भइहाल्यो।
मेन बाटो त यो भयो,
अब पारी पनि बन्दैछ, अनि म त्यहाँबाट आएँ होइन, त्यो अब संरचना कहिले सकिने हो।
त्यो त धेरै समय लाग्छ।
यो चाहिँ नभई मेन त यही भयो अहिलेलाई होइन सिँढीमा। साथीहरू, हामीभन्दा म होइन गुप्तेश्वर गुफा प्रवेश गरेर आएँ। त्यहाँ गुफामा दाई भेटिनुभयो, एकजना भाइ। गुफा आज सुनसान थियो, ल न छिरौँ भनेर हामी गुफाभित्र छिर्यौँ। पुरै अन्तिमसम्म त अहिलेसम्म कोही पनि पुग्न सकेको छैन। जति सकिन्छ आम भक्तालुहरूले जहाँ पुगेर पूजाहरू गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ सदा, हामी त्यही ठाउँमा पुग्यौँ। त्यहाँभन्दा माथि पनि भर्याङ छ अनि धेरैवटा भर्याङ छ। यो साततले गुफा भनेर भनिएको छ र यस्तो किसिमको गुफा अन्त कहीँ नभएको पनि दाबी गरिएको छ र यो संसारकै लामो गुफा भनेर पनि प्रचार प्रसार गरिएको छ होइन। अलौकिक गुफा त्यस कारणले गर्दा पनि भनिएको छ। घुमेर आइयो। म फेरि तपाईँहरूलाई यति भन्न चाहन्छु कि तपाईँ बन्जी हान्न आउनुभयो होइन, बन्जी हान्न धेरै आउनुहुन्छ कि अझै धेरै विडम्बना के छ भने कुश्मा आउनुहुन्छ, कुश्मा भन्ने थाहा छ, बन्जी भन्ने थाहा छ, तर पर्वत कुश्मा चाहिँ पर्वतमा पर्छ भन्ने कुरा पनि कतिलाई थाहा हुँदैन कि। कुश्मा पर्वत जानुभयो, पर्वत त गएको छैन, कुश्मा त गएको छु, यस्तो खालको यहाँ आउने पर्यटकहरूले भन्ने गर्नुहुन्छ होइन। अन्त हामीले भेट्दा म आग्रह गर्न चाहन्छु कि तपाईँ बन्जी आउनुभयो भने कमसेकम गुप्तेश्वर गुफा आइदिनु होला होइन, यहाँको प्रचार प्रसार गरिदिनु होला। तपाईँ हामीले नै गर्ने हो कि हामी पर्वतबाट आग्रह गर्छौँ, अथवा तपाईँ जुन जुन ठाउँबाट आउनुहुन्छ हामी तपाईँको ठाउँमा जाँदाखेरि तपाईँले भनेको ठाउँमा हामी पुग्छौँ, अथवा सबैले यसरी नै एकले अर्काका ठाउँहरू एक्सप्लोर गर्दै गइयो भने यो पर्यटन पनि यसको प्रवर्धन पनि हुने होइन, र अझ धेरै पर्यटकहरू आउँदै गर्दा यसले हरेक क्षेत्रमा चाहिँ प्रभावहरू पार्ने सकारात्मक। त्यस कारणले गर्दा एकअर्काका पूरक बन्नुपर्छ भन्ने लाग्छ। र एउटा अर्को विडम्बना के छ भने यो बन्जी बन्नुभन्दा अगाडि यो गुप्तेश्वर गुफा पर्वतलाई गुप्तेश्वर गुफाले लगभग चिनाइरहेको थियो कि गुप्तेश्वर गुफा भनेर त्यसरी नै प्रचार प्रसार हुने गर्थ्यो, सबैले प्रचार प्रसार गर्ने गर्थे। तर अहिले बन्जी निर्माणसँगै गुप्तेश्वर गुफा अलिकति ओझेलमा परेको हो कि भन्ने चाहिँ भान भइरहेको छ। यस कारणले गर्दाखेरि बन्जी सञ्चालक ज्यूहरूले पनि यो गुप्तेश्वर गुफा अथवा नजिकका जति पनि धार्मिक स्थलहरू छन्, पर्यटकीय गन्तव्य स्थलहरू छन्, त्यसलाई चाहिँ बन्जीसँग जोडेर यसलाई कसरी प्रमोट गर्न सकिन्छ त्यतातर्फ ध्यान दिन सक्यो भने होइन, अलिकति तपाईँहरूलाई त राम्रै भइरहेको छ होइन, यसलाई पनि अलिकति प्रमोट गरिदिनु भयो भने तपाईँहरूलाई पनि प्लस पोइन्ट त्यो राम्रो हुनसक्छ। त्यस कारणले गर्दा यो कुरामा पनि ध्यान दिनुहोस् भन्ने चाहिँ मेरो आग्रह छ। अन्य अब एक्सप्लोर जुन हिडन ठाउँहरू छ त्यो त हामी तपाईँहरूलाई देखाइरहेको छौँ साथीहरू है त। अहिले पनि छुटौँ, बाई।